प्रथम जतिले पनि हामीलाई हेरेर बसिरहनु भएको छ है, हामी सम्पूर्ण प्याराकिड्स मेलोडीको टोलीको तर्फबाट सबैलाई न्यानो अभिवादन, साथसाथै बडा दसैँको पनि अग्रिम शुभकामना यहाँबाट हामी व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी कुरा के छ भन्दा आगामी 13 सेप्टेम्बरको दिन 2025 गोर्खा रङ्गमञ्च भवनमा एउटा एकदमै भव्य कार्यक्रम भइरहेको छ, In Aid of Love and Support Foundation, जुन चाहिँ फाउन्डेसनले साहित्य साथसाथै सङ्गीतमा धेरै काम गरिरहेको छ। लभ एन्ड सपोर्ट फाउन्डेसनले विगत 2023 सालमा गोपाल योन्जन साथसाथै अमर गुरुङको शालिग पनि उहाँले निर्माण गरेर एकदमै एउटा ठुलो कार्य दार्जिलिङ क्षेत्रमा गर्नुभएको छ। अहिले पनि उहाँले सङ्गीत साथसाथै साहित्यलाई लिएर धेरै काम गरिरहनु भएको छ भने यसपालि उहाँलाई पनि हामीले अलिकति अझै थोक सहयोग एउटा टेवा पुर्याउनुको निम्ति एउटा लभ एन्ड सपोर्ट फाउन्डेसनलाई लिएर उहाँको एडमा हामीले एउटा एकदमै भव्य साङ्गीतिक कार्यक्रम गरिरहेछौँ। र यसको पहल हामी प्याराकिड्स मेलोडीले गरिरहेछौँ भने त्यसको टाइटल हामीले दिएका छौँ दुई यस्तो कलाकारहरूमा जसले आफ्नो नाम नै आफ्नो सङ्गीतद्वारा उहाँले धेरै फस्टाइसक्नु भएको छ। उहाँको सङ्गीत नसुन्ने धेरै कम होला, उहाँले अघिबाट नै श्रोताहरूको माझमा आफ्नो छाप मनको एकदमै माथिल्लो तलामा राखिसक्नु भएको छ। र यसको टाइटल चाहिँ हामीले वही दुई कलाकारको नाममा राखेको छौँ, पुजन अनुपमा लाइभ इन कन्सर्ट तिम्रो मेरो गीत भनेर। र यस कार्यक्रमलाई अझै सफल बनाइदिन हामीले जतिले पनि हामीलाई हेरिरहनुहुन्छ तपाईँहरू श्रोताहरूको एकदमै ठुलो हात छ, किनकि धेरै अन्तराल पछि दार्जिलिङमा एउटा साङ्गीतिक कार्यक्रम भइरहेको छ जुन चाहिँ एकदमै सभ्य एउटा सङ्गीत सुन्ने कार्यक्रम भइरहेछ। मलाई एकदमै महसुस भएको छ र आशा पनि राख्दछु कि हाम्रो श्रोताहरूले अवश्य मन पराउनुहुन्छ यो कार्यक्रम, जुन चाहिँ साङ्गीतिक साँझ भनौँ अथवा साङ्गीतिक आफ्टरनुन भनौँ है। र आशा गर्छु कि जति पनि श्रोताहरूले हेरिरहनु भएको छ तपाईँले अवश्य नै यो कार्यक्रम मन पराउनुहुन्छ, आउनुहुन्छ, रुचाउनुहुन्छ, किनकि एकदमै भव्य साथसाथै एउटा नयाँ प्रकारले हामीले गरिरहेका छौँ है। हामी कुनै पनि साङ्गीतिक कार्यक्रममा जान्छौँ, बस्छौँ, गीत सुन्छौँ, एउटा राम्रो इन्भाइरोमेन्ट लिएर आउँछौँ, एउटा सम्झना लिएर आउँछौँ। तर म यहाँबाट के साझा गर्न चाहन्छु भने यसपालि यो कार्यक्रममा एउटा तपाईँले नयाँ अनुभूति लिनुहुन्छ, सङ्गीतको साथसाथै धेरै एउटा रोचक एउटा एकदमै मेस्मराइजिङ इभेन्ट पनि भइरहेछ, त्यो चाहिँ तपाईँले त्यही दिन आएर थाहा पाउनुहुनेछ। र यस कार्यक्रमको अझै विस्तारमा जानकारी दिनको निम्ति म निवेदन गर्न चाहन्छु प्याराकिड्स मेलोडीका हाम्रो ब्यान्ड लिडर साथसाथै दार्जिलिङ भेगका युवा एकदमै अग्र युवा साथसाथै एकदमै लोकप्रिय सङ्गीतकार यसरी सङ्गीत संयोजक सुरेन बर्मीज्यूलाई।
नमस्ते, म सुरेन बर्मे है। मेरोबाट तपाईँहरूलाई के जानकारी दिन्छु भने यो प्रोग्राम चाहिँ हामीले एउटा नयाँ तरिकाले सोचेको छौँ है, जसमा चाहिँ हाम्रै गीतहरू हामीले सुन्ने बानी बसालौँ भन्ने एउटा हामीले नयाँ अब हामी फर्दर यो प्रोग्रामहरू चाहिँ अब अरू प्रोग्रामहरूमा चाहिँ तपाईँहरूले फाल्टो गीतहरू सुन्नुहुन्छ, तर योपालि चाहिँ हाम्रो जोडीलाई हाम्रै गीतहरू खालि बजोस् भनेर हामीले यो नयाँ तरिकाले अलिकति डिफ्रेन्ट गर्ने कोसिस गरेको छौँ है। अनि यसको पोस्टरिङहरू हामीले अस्ति रिलिज गऱ्यौँ है, अनि तपाईँहरूलाई फेसबुक मार्फत पनि थाहा हुँदै होला प्रोग्रामको के हो कसो। अनि अहिले टिकट्सहरूको चाहिँ हामीलाई यहाँ अलिकति गोलमाल भएको रहेछ, त्यसले गर्दा कता कता टिकट राख्ने भन्दाखेरि चाहिँ हामीले यो टिकट्सहरू चाहिँ उयसमा गोलघरमा राखेको छौँ। अनि एउटा चाहिँ रत्न स्टोर थाना लाइनको त्यहाँनिर राखेको छौँ है, त्यो चाहिँ धीरज मिसाको दाजुकोमा। अनि त्यो In Aid of Love and Support फाउन्डेसनको उसमा हामीले एउटा राम्रो कजको लागि गरेको हो। अनि हाम्रो ब्यान्ड आफैले नै अर्गनाइज गरेर अन्त हामीले चाहिँ पुजन अनुपमाको कन्सर्ट हामीले राखेका छौँ। अनि तपाईँहरूले यो कन्सर्टलाई सधैँको जस्तै हामीलाई तपाईँहरूले पहिला पनि माया दिनुभएको, योपालि पनि बृहत रूपमा तपाईँहरूले माया दर्शाएर यो प्रोग्रामलाई सफल बनाइदिनुहुन्छ भन्ने आशा गर्दछु है। अनि यसको हामीले टिकट्सहरू चाहिँ हामीले गोलघर फुड एन्ड बिन त्यहाँनिर हामीले एभाइलेबल गराएको छ है। त्यहाँदेखि रत्न स्टोर जुन चाहिँ त थाना लाइनमा छ धीरज मिसाको दाजु, त्यहाँ पनि हामीले टिकट्सको बन्दोबस्त गरेको छौँ। अनि अनलाइन जसले पनि तपाईँहरूले फोन मार्फत या क्युआर मार्फत गर्नुहुन्छ भने हामीले त्यो पनि एभाइलेबल गरेको छौँ। अनि यो सबैको जानकारी चाहिँ हामीले हाम्रो यो पुजन अनुपमाको त्यो पेजबाट अनि प्याराकिड्स मेलोडीको पेजबाट पनि हामीले यसको जानकारी दिइराखेको छ है, तपाईँहरूले त्यो फलो गर्नु सक्नुहुन्छ। अनि अब ब्यान्ड चाहिँ प्याराकिड्स मेलोडी दार्जिलिङ है आयोजक, अनि तपाईँहरूले देख्नुभएको छ सम्पूर्ण यहाँ हाम्रो मेम्बर भाइहरू खटिरहनु भएको छ, प्र्याक्टिसमा लागिराख्नु भएको छ। तपाईँहरूले पहिलाको जस्तै हामीलाई योपालि पनि धेरै माया दिएर धेरै सघाउपघाउ गरेर यो प्रोग्रामलाई पनि सक्सेसफुल तुल्याइदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि बाँकी जानकारीको लागि अब अनुपमा बहिनीले पनि हाम्रो मेन आजको यो कन्सर्टको सिङ्गर है, उहाँले अब के बोलिदिनुहुन्छ कि। र तपाईँहरूसँग म के अपेक्षा गरेको छु भने पहिलाको झैँ योपालि पनि तपाईँहरूले हाम्रो प्रोग्रामलाई है सक्सेसफुल तुल्याइदिनुहुन्छ, माया दिएर अझै भव्य रूपमा तपाईँहरूले गराइदिनुहुन्छ अनि यो प्रोग्रामलाई पनि त्यत्तिकै सक्सेस तुल्याइदिनुहुन्छ भन्ने आशा राखेको छु है। अनि प्याराकिड्स मेलोडी ब्यान्डको म स्वयं अब ब्यान्ड लिडर किबोर्डिस्ट भइहालेँ है। अनि ब्यान्डको हाम्रो प्रेसिडेन्ट ईजाजत अली हुनुहुन्छ, अनि ब्यान्डको बेस गिटारिस्ट पनि हुनुहुन्छ पलास वर्मन, सेक्रेटरी हुनुहुन्छ, अनि तबलिस्ट हुनुहुन्छ कौशल योन्जन, उहाँ भाइस सेक्रेटरी हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो शेरबहादुर मेन ब्यान्डको फाउन्डर भनौँ है, एउटा यहाँ शेरबहादुर चाहिँ गिटारिस्ट हुनुहुन्छ, अनि हाम्रो सौरभ भाइ हुनुहुन्छ गिटारिस्ट अर्को, अनि यहाँनिर हाम्रो सानो भाइ किबोर्डमा म सँगसँगै मलाई साथ दिनुहुने है अझ अब्बल हुनुहुन्छ उहाँ सुन्दर भाइ, अनि हाम्रो बाँसुरी वादक एकदमै मिठो बजाउनु हुने सुमन लामिछाने भाइ, अनि योपालि भोइलिनिस्टमा हाम्रो चारजना छ है, अरविन्द र सागर चाहिँ अब अहिले आज प्रेजेन्ट छैन, अनि हाम्रो सञ्जल भाइ हुनुहुन्छ भोलिनमा, अर्को स्पन्दन भाइ हुनुहुन्छ, अनि रुद्र हाम्रो प्याड ड्रम बजाउनु हुने हाम्रो कर्मठ सदस्य प्याराकिड्स मेलोडीको रुद्र, अनि सौरभ भाइ गिटारिस्टमा हुनुहुन्छ, सुभाष कङ्गुमा हुनुहुन्छ अहिले अनि यता प्रेजेन्ट हुनु भएन है। अनि स्याक्सोफोन बजाउनु हुँदैछ हामीसँग योपालि रुबेन राई साथी हुनुहुन्छ है। अनि यति योपालि अलिकति ठुलो, अलिक हामीले ब्यान्ड ठुलो छ, तपाईँहरूलाई यो परिचय दिँदै अबको अरू फर्दर जानकारीको लागि हाम्रो इजाजले अब केही भनिदिनुहुन्छ।
नमस्ते, म ईजाजत अली। मेरो परिचय चाहिँ म यसरी दिन चाहन्छु कि म लभ एन्ड सपोर्ट फाउन्डेसन जुन चाहिँ हाम्रो मेन हाम्रो भनौँ न फाउन्डर हुनुहुन्छ युएसएबाट मनोज राईज्यू, उहाँको शाखा हामी चाहिँ दार्जिलिङ ब्रान्चको चाहिँ म भाइस प्रेसिडेन्ट अनि हाम्रो प्याराकिड्स मेलोडीको चाहिँ म प्रेसिडेन्ट। अनि तपाईँहरूको समक्षमा हाम्रो लभ एन्ड सपोर्टको इनाइट लभ एन्ड सपोर्टलाई लिएर हाम्रो प्याराकिड्स मेलोडी प्रेजेन्टमा जुन चाहिँ अनुपमा अनि पुजन लुहागनको हामी गीतहरू तपाईँहरूको समक्षमा लिएर आइरहेछौँ। यो चाहिँ छुट्टै र हाम्रो सुरेन साथीले भनेको जस्तो छुट्टै र अनौठो छ है। सधैँ हामीले बाहिर गीतहरू सुन्ने गर्छौँ, बाहिर गीतहरू सुनेर रमाउने गर्छौँ, रमाउनु पनि पर्छ हामी। तर यसपालि चाहिँ आफ्नै गीत, आफ्नै पहाडमा बनेको, आफ्नै दाजुभाइले बजाएको गीत, आफ्नै दाजुबहिनीले लेखेको गीतहरूलाई लिएर चाहिँ तपाईँहरूको समक्षमा हामीले आइरहेछौँ होइन। अब यो यसमा चाहिँ हाम्रो ठुलो स्पोन्सर छैन, ठुलो सपोर्ट छैन। हामीले चाहिँ आफ्नो जमर्को कसेको क्या, आफ्नो पहाडको सङ्गीतलाई, आफ्नो कलाकारलाई चाहिँ बचाइराखौँ भनेर आफैले नै जसो तसो मिलाएर कन्ट्रिब्युसन गरेर चाहिँ हामीले यो प्रोग्राम गर्दैछौँ। र तपाईँहरूको हामीलाई सहयोग चाहिन्छ, तपाईँहरूको हामीलाई आशीर्वाद माया चाहिन्छ। किनभने भन्छ नि अब हामी संस्कृति कला बाँच्यो भने खालि अब जाति पनि बढ्छ भन्ने एउटा उखान छ होइन, भइरहेछ, सत्यता पनि छ। र तपाईँहरूको समक्षमा जुन हामीले जमर्को कसेको छौँ यो सायद तपाईँलाई अनौठो पनि लाग्ला होइन। सधैँ अब बलिउडको गीतमा रमाउने गर्नुहुन्छ तपाईँहरू, नेपालको गीतमा रमाउने गर्नुहुन्छ होइन। एकपल्ट प्याराकिड्स मेलोडीसँग आफ्नै गीतमा, आफ्नै भाकामा, आफ्नो लयमा हामी रमाउँ भन्ने हामी तपाईँलाई निमन्त्रणा दिन चाहन्छौँ। र आशा छ तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ। तपाईँहरूको सपोर्ट र आशाले नै आज हामी ईजाजत अली, सुरेन वर्मन, प्याराकिड्स मेलोडी सबै बनेको तपाईँहरूको माया आशीर्वादले नै। र यसपालि सेप्टेम्बर 13 तारिक भानुभवनमा अनि 20 तारिक मिरिकमा हामी आउँदैछौँ र तपाईँहरूको माया र आशीर्वादको खाँचो छ। र तपाईँलाई धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण मिडिया प्रेसलाई पनि धन्यवाद दिन चाहन्छु, किन तपाईँहरूको सहयोग बिना हामी अधुरो छौँ। र यसरी नै तपाईँले हामीलाई सहयोग गर्नुहोस्, हामी पनि तपाईँहरूको साथमा छौँ। धन्यवाद।
सबैमा मेरो नमस्कार। म गायिका अनुपमा प्रधान। आज यो मिटमा चाहिँ हाम्रो यो कार्यक्रमको विशेष गायक मेरो श्रीमान पुजन लुहागन हुनुहुन्न, उहाँ केही अर्जेन्ट काम लिएर बाहिर जानुभएको छ र विशेष गरी जुन हामी यहाँ आज भेला भएको छौँ त्यो चाहिँ हाम्रो कार्यक्रमको जानकारी दिनु पनि हो विस्तृत रूपमा। अनि त्यसको साथसाथै यहाँहरू सबैलाई म एकदमै न्यानोभन्दा पनि न्यानो अभिवादन चढाउँदै एउटा निमन्त्रणा लिएर आएको छु। यसचोटि हामीले in aid of love and support foundation US based हो जुन चाहिँ त्यसको दार्जिलिङ शाखालाई सहयोगार्थ गर्ने हिसाबले प्याराकिड्स मेलोडी म्युजिकल एन्सेम्बलको तत्वाधानमा जुन चाहिँ यो कार्यक्रम भइरहेको छ हाम्रो गीत र सङ्गीतलाई लिएर, त्यसको निम्ति सर्वप्रथम त म आयोजक समितिलाई पनि धन्यवाद भन्न चाहन्छु, दाजुहरूलाई, भाइहरूलाई। अनि साथसाथै जुन चाहिँ यहाँहरूले यो एउटा प्लेटफर्म दिनु सुरु गर्नुभएको छ, हामी जस्तै जसले आफ्नो मौलिक रचनाहरूलाई लिएर आफ्नो ठाउँमा बसेर जुन चाहिँ हामीले काम गरिरहेका छौँ त्यो काम जुन चाहिँ पर्दा पछाडि भइरहेको छ त्यसलाई पर्दा अगाडि ल्याउने काम गरिराख्नु भएको छ। र यो चाहिँ हाम्रो लागि एकदमै एउटा ठुलो ऊर्जाको स्रोत पनि भएको छ, ऊर्जा पाउने एउटा स्रोत बनेको छ, जसले हामीलाई अझै यसरी आफ्नो मौलिक गीत सङ्गीतलाई निरन्तर अघि बढाएर लानुपर्छ भन्ने एउटा सोच पनि प्रदान गरेको छ। र अहिलेको परिस्थितिमा जबकि मिडियामा जुन चाहिँ यो डिजिटल युग छ, यसमा सबै कुरो मिडिया र जुन चाहिँ फोनमा हुन्छ त्यसैमा सीमित भइरहेको छ, जसले कलाकारितालाई पनि केही हदसम्म कमर्सियलाइज पनि गरेको छ, साथसाथै त्यसको स्तरलाई पनि कहीँ न कतै ह्याम्पर गरेर लगेको छ। र यस्तो मञ्चहरू चाहिँ हामीले समय समयमा हामीले यसरी दिन सक्यौँ र एउटा आयोजना गर्न सक्यौँ भने चाहिँ हामी जस्ता अझै थुप्रै कलाकारहरू हुनुहुन्छ जसले आफ्नो गीतहरू रचना गरेर गाएर सङ्गीत भरेर पनि त्यसै राखिराख्नु भएको छ, किनभने हामी उहाँहरूलाई सुन्न नै रुचाउँदैनौँ र एकचोटि हामी सुनौँ न त, हामी पनि सुनाइदेऊ न त भन्ने एउटा अभिप्रायले हामीले यसचोटि हाम्रो आफ्नै युगल गीतहरू साथसाथै एकल गीतहरू पनि लिएर आएका छौँ। अब रियल लाइफ कपाल हो, रियल लाइफ कपालको वास्तविक जीवनसँगको जुन चाहिँ एउटा दैनिकी जुन चाहिँ जुझारू एउटा त्यो चलिरहेको छ क्रमहरू, त्यसलाई सँगाल्दै समेट्दै त्यो साथसाथै पनि आफ्नो व्यवहारिकतालाई पर राखेर हाम्रो कलाकारितालाई पनि हामीले यसरी अगाडि लाने एउटा जुन चाहिँ यात्रामा छौँ त्यो यात्राको सहभागिता चाहिँ तपाईँहरू सबै पनि हुनुहुन्छ, हाम्रा श्रोताहरू दर्शकहरू पनि हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि म चाहिँ यहाँबाट के अपिल गर्न चाहन्छु भने यहाँहरू सबैजना आएर हाम्रो कार्यक्रम हेरिदिनुहोस्, हाम्रो गीत सङ्गीतलाई सुनिदिनुहोस्। यसचोटि हामीसँग धेरै नयाँ प्रतिभावान कलाकार भाइ बहिनीहरू पनि जोडिनु भएको छ, जस्तै कि अहिलेको युवा सेन्सेसन कवि पोएट आइडल पल्लवी सिंह जो एउटा हाम्रो क्रिएटिभ टिममा हुनुहुन्छ, भिडियोको टिममा। अनि यसै गरी हाम्रो इन्फ्लुएन्सर भाइ आरजे प्रबल राई पनि हामीसँग जोडिनु भएको छ, हाम्रो टिमभित्रै हुनुहुन्छ। अनि यसरी नै मेरिना शर्मा जो एक जर्नलिस्ट पनि हुनुहुन्छ, साथै युट्युब इन्फ्लुएन्सर हुनुहुन्छ, उहाँहरू पनि जोडिनु भएको छ। अनि विशेष गरी यो डिजिटल प्लेटफर्ममा हुने अझै युट्युब इन्फ्लुएन्सर जति पनि हुनुहुन्छ उहाँहरूले पनि हाम्रो कार्यक्रमलाई यसचोटि प्रमोट गरिदिइराख्नु भएको छ, त्यसको निम्ति पनि म यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। अनि जो पनि मिडियाहरू हामीसँग जोडिएर आजसम्म हामीलाई सहयोग गरिराख्नु भएको छ यो कार्यक्रमलाई लिएर प्रचार प्रसार गर्नुमा, जस्तो कि दार्जिलिङबाट हिमाली च्यानल, सङ्कल्प प्रोडक्सन, मिरिकबाट भोइस अफ मिरिक, अनि रिपोर्टर्स क्लब अफ मिरिक, त्यसै गरी सिक्किमबाट पनि हामीसँग मिडियाहरू जोड्नु भएको छ, समिट टाइम्स, स्वतन्त्र आवाज, सिक्किम क्रोनिकल, अनि सिलगढीबाट पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ द हिमाल वर्ल्डले। र यहाँहरू सबैको साथको हामी एकदम सराहना गर्दैछौँ र यहाँहरूले जुन चाहिँ अपेक्षा हामीबाट राख्नुभएको छ त्यसलाई हामी सफलीभूत गर्ने पनि हामी हरदम प्रयास गरिरहेका नै हुनेछौँ। र म अन्तिममा के भन्न चाहन्छु भने यहाँहरू सबैले आजसम्म हामीलाई माया र प्रोत्साहन दिएर आउनुभएको छ र हाम्रो यो सङ्गीत यात्राको यात्री भएर, साथी भएर तपाईँहरू हाम्रो कार्यक्रममा आइदिनुहोस् अनि यो हाम्रो प्रयासलाई सफल पारिदिनुहोस्। 13 तारिक सेप्टेम्बर गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा 1:30 बजीदेखि हाम्रो कार्यक्रम सुरु हुनेछ र यसै गरी मिरिकमा 20 सेप्टेम्बर मिरिकको पाल योन्जन प्रेक्षागृहमा हाम्रो कार्यक्रम हुन गइरहेको छ। यहाँहरू सबैले नै आइदिनुहोला, हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनुहोला। धन्यवाद।